सो अब चाहिँ हामी ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनबाट चाहिँ हामी इन्टिग्रेसन गर्नेछौँ हैन। तपाई यहाँ हेर्न सक्नुहुन्छ जुन हाम्रो यो पहिला चाहिँ हामी सब्स्टिट्युसन रुलबाट गर्यौं हैन, तर यो चाहिँ ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन हो हैन। सो यसमा चाहिँ तीनटा कुराको चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अब तीनटा कुरा के हो भन्दाखेरि म यहाँ लेखिदिन्छु। एउटा छ यदि a square minus x square छ भने यसमा चाहिँ हामी x equal to चाहिँ a या त sin theta और a cos theta भनेपछि यदि a भनेको कन्स्ट्यान्ट छ हाम्रो र x भनेको भेरिएबल छ हैन, र यो भेरिएबल चाहिँ माइनसमा पछाडि आइदियो भने हामी यो भेरिएबल इक्वल टु हामी चाहिँ अगाडिको कन्स्ट्यान्ट र sin theta या त a cos theta लिन सक्छौँ हैन, यदि यो भेरिएबल चाहिँ माइनसमा छ भने। र अर्को चाहिँ a square, a भनेको कन्स्ट्यान्ट छ, a square plus x square भनेपछि हाम्रो यदि भेरिएबल चाहिँ प्लसमा आइदियो भने त्यो कन्डिसनमा हामी चाहिँ x equal to अब a अनि tan theta या त और a अनि cot theta, अब कुनै एउटा लिँदा हुन्छ हैन, त्यति बुझ्नु होला। र यो चाहिँ यो भेरिएबल चाहिँ प्लसमा आइदियो भने प्लसमा चाहिँ tan या त cot, र चाहिँ भेरिएबल माइनसमा छ भने sin या त cos। र अर्को चाहिँ छ यो भेरिएबल यदि अगाडि भइदियो भने x square minus a square भइदियो भने, भेरिएबल अगाडि भइदियो र कन्स्ट्यान्ट चाहिँ पछाडि भइदियो भने त्यो कन्डिसनमा चाहिँ हाम्रो x equal to हाम्रो a या त sec theta हुन्छ या त और a cosec theta. यही चाहिँ मेन चाहिँ हाम्रो यो तिनटा चाहिँ बुझ्नुपर्ने कुरा छ हैन। अब यही तिनटाबाट चाहिँ हामी ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन चाहिँ प्रब्लम सोलुसन गर्नेछौँ हैन। अब यो चाहिँ म एकचोटि अझै भनिदिन्छु। अब यो भेरिएबल चाहिँ पछाडि चाहिँ माइनसमा आइदियो भने साइन या त कस, र यो भेरिएबल चाहिँ प्लसमा छ भने हाम्रो चाहिँ ट्यान या त कट, र चाहिँ यो भेरिएबल अगाडि भइदियो र कन्स्ट्यान्ट पछाडि छ भने या त सेक या त कसेक। सो अब चाहिँ हामी एकैचोटि अब एक्सर्साइजतिर लाग्छौँ। यसमा यो तिनटा मात्र बुझ्नुपर्ने कुरा छ हैन। सो मैले बताइदिएँ। अब चाहिँ हामी एक्सर्साइजतिर जानेछौँ। अब डाइरेक्ट यहाँ म यस एक्सर्साइज देखाउन चाहन्छु हैन। एक्सर्साइज 3 को हो हैन। Find the integrate indefinite integrals. अब पहिला चाहिँ 1 को हेर्नेछौँ हामी। 1 को दिएको छ इन्टिग्रेसन dx अनि upon under root a square minus x square. So म यहाँ चाहिँ क्वेसन लेख्न चाहन्छु। क्वेसन दिएको छ I 1 को चाहिँ I equal to integration dx divided by under root a square minus x square, अनि यही चाहिँ dx त माथि नै छ हैन। सो मैले चाहिँ त्यो अघिको चाहिँ तिनटा चाहिँ मैले देखाएको अनुसार यसमा चाहिँ a square minus x square भनेपछि x variable चाहिँ हाम्रो माइनसमा पछाडि आएको छ भने हाम्रो a sin theta या त cos theta। अब यो a भनेको यो अगाडिको हुन्छ हैन, कन्स्ट्यान्ट हुन्छ। सो अब चाहिँ हामी यसमा चाहिँ लेट गर्छौँ भनेपछि लेट, अब यो कन्डिसन अनुसार हामी यहाँ x equal to a sin theta लिन्छौँ हैन। A sin theta, sin theta नि लिन पाइयो, cos theta नि लिन पाइयो, तर मैले यसमा चाहिँ sin theta लिएँ हैन। सो अब चाहिँ यो भ्यालु चाहिँ यसमा चाहिँ पुट गर्छु हैन। भनेपछि पहिला चाहिँ यसलाई इन्टिग्रेसन गरिदिन्छु म, के अरे डेरिभेटिभ गरिदिन्छु। भनेपछि अब यसको चाहिँ डेरिभेटिभ गर्दाखेरि अब चाहिँ d थिटाको रेस्पेक्टमा गर्छु हैन। भनेपछि dx by d theta र यसमा पनि d अनि a sin theta divided by d theta. अब d थिटाको रेस्पेक्टमा दुवै साइडमा डेरिभेटिभ गरेँ हैन। यो भनेपछि dx र यसमा चाहिँ a त कन्स्ट्यान्ट छ बाहिर निस्किन्छ हैन, र साइनको हाम्रो cos हुन्छ, cos theta, र यो चाहिँ d theta चाहिँ यसमा मल्टिप्लाई गराइदिन्छु हैन। यो d theta चाहिँ यो साइडमा गयो हैन। सो हामी चाहिँ dx को ठाउँमा चाहिँ a cos theta अनि d theta चाहिँ हामी लेख्न सक्छौँ हैन। र अब चाहिँ हामी नयाँ फङ्सन बन्न जान्छ I equal to integration. अब यो dx को ठाउँमा हामी यति लेख्न सक्छौँ हैन, यो dx को ठाउँमा चाहिँ यति लेख्न सक्छौँ भनेपछि a cos theta अनि d theta हैन, र यो तलको 1 बाई र अन्डर रुट, अब a square त ठिकै छ, र x को ठाउँमा चाहिँ हामी यति पुट गर्छौँ हैन। भनेपछि a sin theta, अब x को ठाउँमा चाहिँ हामी a अनि sin theta put गर्छौँ हैन, र यो x square छ भने यो होलको स्क्वायर हुन्छ हैन, यो टोटल अन्डर रुट भित्र छ हैन। सो हाम्रो भनेपछि हाम्रो हुन जान्छ a त कन्स्ट्यान्ट छ बाहिर निकालिदिन्छु हैन, र हाम्रो माथि हुन गयो cos theta अनि यो साइडमा d theta छँदैछ हैन, र तल हुन गयो हाम्रो under root a square minus, अब यसको स्क्वायर गर्दाखेरि a square अनि sin square theta, square चाहिँ दुवैमा स्क्वायर गरिदिएँ हैन।
खोलिदिएँ। सो भनेपछि अब चाहिँ यो ए बाहिर छ भने कन्स्ट्यान्ट भएपछि र यो कस थिटा अनि डी थिटा हैन। र तल अब यसमा चाहिँ ए स्क्वायर हामी चाहिँ कमन लिन्छौँ हैन, र रुटको बाहिर निकाल्दाखेरि हाम्रो ए हुन्छ र अन्डर रुट बाँकी बच्छ हामीसँग 1 माइनस साइन स्क्वायर थिटा। सो अब यो ए भनेको बाहिर निस्किन्छ हैन। सो भनेपछि ए बाई ए हुन जान्छ इन्टिग्रेसन, र यो भनेको कस थिटा र तल हेर्दाखेरि अन्डर रुट अब 1 माइनस साइन स्क्वायर थिटा भनेको हाम्रो फेरि यो कस स्क्वायर थिटा हुन्छ हैन, र यो डी थिटा। र अब फाइनली भनेपछि यो त काटिन्छ, ए त काटिन्छ हैन, बाँकी बस्छ इन्टिग्रेसन। अब यो under root cos square theta भनेको हाम्रो यो स्क्वायरमा रुट काटिन्छ हैन, बाँकी बस्छ हामीसँग cos theta divided by cos theta अनि यो डी थिटा। अब फेरि यो cos theta cos theta cancel हुन्छ हैन। सो बाँकी बस्छ इन्टिग्रेसन 1 अनि डी थिटा। यो भनेको हाम्रो अब 1 डी थिटा भनेको हाम्रो थिटा नै हुन्छ हैन। सो हाम्रो चाहिँ फाइनल भनेपछि हाम्रो थिटा आयो हैन। इन्टिग्रेसन गरेपछि यो भनेको I equal to हाम्रो थिटा भयो हैन। यसको इन्टिग्रेसन गर्दाखेरि अब चाहिँ हामी यो थिटाको चाहिँ हामी भ्यालु चाहिँ झिक्छौँ हैन। सो अब यो थिटाको भ्यालु हामी झिक्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ यहाँबाट हामी चाहिँ जुन लेट गरेको थियो हैन, x equal to ए अनि साइन थिटा। सो यसबाट हेर्दाखेरि हाम्रो x by a equal to sine theta हुन्छ हैन। तर हामीले चाहिँ थिटाको मात्र भ्यालु चाहिएछ। सो हामी theta equal to sine inverse x by a लेख्न सक्छौँ, जुन हाम्रो यही एन्सर हुन जान्छ। सो हामी यो थिटा, अब यो थिटाको ठाउँमा चाहिँ हामीले यो भ्यालु राख्छौँ हैन। सो हाम्रो I equal to हुन जान्छ sine inverse x by a, र यसमा कन्स्ट्यान्ट थप्दा नि हुन्छ नथप्दा नि हुन्छ, अब थपिदिँदा नि ठिक छ हैन, यसमा पनि कन्स्ट्यान्ट थपिन्छ। सो हाम्रो फाइनल एन्सर यही हुन जान्छ। सो हामीले चाहिँ 1 को चाहिँ हामी गरिसक्यो हैन। सो अब चाहिँ हामी एउटा 2 को गर्नेछौँ। अब 2 को पनि इजी नै छ। 2 को हाम्रो दिएको छ I equal to integration dx divided by under root a square plus x square। So अघिको त्यो तिनटा फर्मुला देखाएको मध्ये यदि हाम्रो चाहिँ भेरिएबल प्लसमा छ हैन, प्लसमा छ भने यक्स स्क्वायर प्लसमा छ भने हामी x equal to a tan theta या त कट थिटा लिन्छौँ हैन। सो मैले ट्यान थिटा लिन्छु, let x equal to a अनि ट्यान थिटा हुन्छ हैन। र अब थिटाको रेस्पेक्टमा दुवै साइडमा डेरिभेटिभ गर्दाखेरि डिएक्स बाई डी थिटा, यसमा पनि अब ए त कन्स्ट्यान्ट छ बाहिर निस्किन्छ हैन, र d tan theta by d theta। So भनेपछि अब यसमा चाहिँ डिएक्स र यो चाहिँ ए त एज it रहन्छ। अब ट्यानको भनेपछि हाम्रो सेक स्क्वायर थिटा हुन्छ हैन, र यो चाहिँ डी थिटा हाम्रो यो साइडमा मल्टिप्लाई गराइदिन्छु हैन। सो हामी चाहिँ डिएक्सको ठाउँमा चाहिँ यति लेख्न सकिन्छ हैन। सो अब चाहिँ हाम्रो नयाँ फङ्सन हुन जान्छ I equal to integration, अब यक्सको ठाउँमा हामी चाहिँ यति लेख्छौँ ए सेक स्क्वायर थिटा अनि डी थिटा हैन, र तल हाम्रो अन्डर रुट ए स्क्वायर अनि प्लस र यक्स भनेको हाम्रो फेरि यक्स भनेको हाम्रो छ ए अनि ट्यान थिटा हैन, र यक्सको स्क्वायर छ भने हाम्रो यसको स्क्वायर हुन्छ हैन। सो अब चाहिँ यसलाई चाहिँ अब ए भनेको हाम्रो कन्स्ट्यान्ट छ बाहिर निकालिदिन्छु हैन, र यसमा भनेपछि हाम्रो सेक स्क्वायर थिटा अनि डी थिटा र तल हुन्छ हाम्रो अन्डर रुट ए स्क्वायर अनि प्लस अब यसको पनि ए स्क्वायर अनि ट्यान स्क्वायर थिटा, स्क्वायरले चाहिँ खोल्दाखेरि। सो अब चाहिँ ए इन्टिग्रेसन, अब चाहिँ सेक स्क्वायर थिटा माथि गयो हैन, माथि रहन्छ र तलको भनेपछि अब यसमा चाहिँ ए स्क्वायर चाहिँ दुवैमा कमन लिन्छौँ र ए स्क्वायरलाई चाहिँ बाहिर निकाल्दाखेरि हाम्रो ए मात्र आउँछ हैन, र बाँकी बच्छ under root 1 plus tan square theta। So यो ए पनि हाम्रो बाहिर निस्किन्छ, ए बाई ए अनि इन्टिग्रेसन माथि हुन्छ हाम्रो सेक स्क्वायर थिटा र डी थिटा हैन, र तल हामीसँग 1 प्लस ट्यान भनेपछि हाम्रो अन्डर रुट यो त यो भनेको 1 प्लस ट्यान स्क्वायर भनेको हाम्रो सेक स्क्वायर थिटा हुन्छ हैन। सो अब भनेपछि यो त काटिन्छ इन्टिग्रेसन, अब माथि छ हाम्रो सेक स्क्वायर थिटा अनि डी थिटा अनि तल छ हाम्रो यो सेक स्क्वायर, अब अन्डर रुट सेक स्क्वायर छ भने स्क्वायरमा चाहिँ यो रुट काटिन्छ भनेपछि हामीसँग सेक थिटा बाँकी बच्छ हैन, र यो सेक स्क्वायर र यो सेक एउटा एउटा काटिन्छ हैन, र एउटा बाँकी बच्छ हैन। सो हामीसँग हुन्छ इन्टिग्रेसन सेक थिटा अनि डी थिटा। सो हामी चाहिँ अब सेक, सो सेकको एन्टी डेरिभेटिभ गर्दाखेरि योभन्दा अगाडि चाहिँ हामीले चाहिँ त्यो सब्स्टिट्युसन रुलबाट जुन जुन गरेको थियो नि, त्यसमा नै चाहिँ हामी यो पढिसकेको थियो, होइन? अब चाहिँ हामी सेकको चाहिँ इन्टिग्रेसन गर्दाखेरि आफूले चाहिँ यसमा चाहिँ सेक ठिटा अनि प्लस ट्यान ठिटा, तल पनि सेक ठिटा अनि प्लस ट्यान ठिटा थप्नुपर्छ, होइन? फेरि त यो काटिन्छ, बाँकी त्यहीँ बस्छ, होइन? सो हामीले तलमाथि चाहिँ यो थप्यो, होइन? अब चाहिँ यसले चाहिँ यसमा मल्टिप्लाई गराउँछ। मल्टिप्लाई गराउँदाखेरि हाम्रो हुन जान्छ सेक स्क्वायर ठिटा अनि प्लस सेक ठिटा अनि ट्यान ठिटा र यो डी ठिटा छ, होइन? र तलको त एज it नै रहन्छ। तलको भनेपछि हाम्रो sec theta plus tan theta। So अब चाहिँ यसमा चाहिँ हामी लेट गर्छौँ, होइन? अब यो तलकोलाई चाहिँ लेट गर्छौँ भनेपछि let sec theta plus tan theta equal to y let गर्यो, होइन? सो अब चाहिँ यक्सको रेस्पेक्टमा दुवै साइडमा के अरे, ठिटाको रेस्पेक्टमा दुवै साइडमा डेरिभेटिभ गर्दाखेरि हाम्रो हुन जान्छ यो सेकको भनेपछि सेक ठिटा अनि ट्यान ठिटा र यो ट्यानको गरेपछि हाम्रो sec square theta equal to, अब यो साइडमा गरेपछि हाम्रो dy by d theta। So यसलाई चाहिँ मिलाएर गऱ्यो भने हाम्रो हुन जान्छ sec theta tan theta plus sec square theta अनि whole d theta equal to dy। So हामी चाहिँ यतिको ठाउँमा चाहिँ हामी डिवाई लेख्न सक्छौँ, होइन? सो चाहिँ दिएको चाहिँ यो फङ्सनलाई चाहिँ फेरि हामी यसमा चाहिँ चेन्ज गर्छौँ, होइन? यो हल्का लङ हुन गयो, होइन? सो I equal to, अब यो भनेको हाम्रो यहाँ हेर्नुहोस्, अब sec square theta plus sec theta tan theta d theta भनेको हाम्रो डिवाई छ, होइन? डिवाई लेख्न सक्छौँ र वान बाई अब यो तलको भनेपछि हाम्रो वाइ छ, होइन? सो हामी वाइ लेख्न सक्छौँ। सो यसको चाहिँ हामी इन्टिग्रेसन गर्दाखेरि अब वान बाई why, वाइको रेस्पेक्टमा गर्दाखेरि हाम्रो लग वाइ हुन्छ, होइन? र कन्सट्यान्ट थपिन्छ। सो लग अनि वाइ भनेको हाम्रो फेरि छ सेक ठिटा अनि प्लस ट्यान ठिटा अनि यो कन्सट्यान्ट थपिन्छ। सो हाम्रो चाहिँ यो सेक ठिटाको चाहिँ इन्टिग्रेसन गर्दाखेरि हाम्रो यति आयो, होइन? सो अब चाहिँ हामी अब ठिटाको चाहिँ अब सेक ठिटा र ट्यान ठिटाको चाहिँ हामी भ्यालु चाहिँ पत्ता लगाउँछौँ, होइन? भनेपछि हामी चाहिँ यो सुरुमा हेर्दाखेरि यहाँ सुरुमा चाहिँ x equal to a tan theta लिएको थियो, होइन? सो त्यहाँबाट हाम्रो x by a equal to tan theta आउँछ, होइन? ट्यान ठिटा, यो ट्यान ठिटा निस्क्यो, तर हामीले सेक ठिटा पनि चाहियो, होइन? सो हामी चाहिँ यसमा हेर्दाखेरि अब ट्यान ठिटा भनेको हाम्रो पी बाई बी हुन्छ, होइन? सो हामी चाहिँ एउटा ट्रायङ्गल बनाउँछौँ। अब यसमा भनेको यो पी छ र यो बी छ, होइन? अब यो पी भनेको हाम्रो यो सपोज यो चाहिँ यो लाइन चाहिँ हाम्रो यक्स दिएको छ र यो चाहिँ बेस भनेको हाम्रो ए दिएको छ, होइन? सो हामी चाहिँ यो यच पनि हामी पत्ता लगाउन सक्छौँ, होइन? अब यच भनेपछि हाम्रो यच भनेको हाम्रो under root P square plus B square हुन्छ, होइन? सो भनेपछि अन्डर रुट पी भनेको यक्स स्क्वायर अनि बी भनेको ए स्क्वायर। सो हाम्रो चाहिँ यच पनि यहाँ निस्क्यो, होइन? यच भनेपछि हाम्रो अब अन्डर रुट यसलाई चाहिँ मिलाएर लेख्यो भने a square plus x square लेख्न सक्छौँ। यो यच हो, होइन? सो हामीले चाहिँ यो यसमा चाहिँ ट्यान ठिटा त आइसक्यो, होइन? ट्यान ठिटा भनेको यो हाम्रो छ यति र हामीले चाहिँ सेक ठिटा पनि चाहियो, होइन? सो हामी चाहिँ सेक ठिटाको फर्मुला लाउँछौँ। त्यो भनेको हाम्रो हुन्छ h by b। So h भनेको हाम्रो दिएको छ under root a square plus x square र बी भनेको हाम्रो यो ए दिएको छ, होइन? सो अब चाहिँ यो चाहिँ हाम्रो इन्टिग्रेसन चाहिँ हाम्रो हुन जान्छ I equal to लग र यो सेक ठिटा भनेको हाम्रो यो छ, होइन? Under root a square plus x square divided by a र प्लस अब यो ट्यान ठिटा भनेको हाम्रो यक्स बाई ए छ र हाम्रो यो कन्सट्यान्ट थपिन्छ, होइन? यही हाम्रो एन्सर हुन जान्छ। यस्तै छ, होइन? सो यो भिडियो लङ हुन थाल्यो भनेपछि अब बाँकी चाहिँ अर्को भिडियोमा गरौँला। चाहिँ अहिलेलाई यति नै। भिडियो हेरिदिनुमा धन्यवाद। र चाहिँ यो भिडियोमा चाहिँ 20 चाहिँ लाइक म राख्दैछु, होइन? 20 लाइक चाहिँ पुर्याइदिनु होला। So thank you.